10 लाख फलोवर पाउने पहिलो नेपाली खेलाडी बने सन्दिप लामिछाने। क्रिकेटर सन्दिप लामिछानेको आधिकारिक फेसबुक पेजमा 10 लाख फलोवर कटेका छन्। बुधबार मात्रै उनको सन्दिप लामिछाने नामक पेजले यो आँकडा पार गरेको हो। सन्दीपले उक्त पेजबाट खेल सम्बन्धी गतिविधि तथा व्यक्तिगत कुराहरू सेयर गर्दै आएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका लेग स्पिनर लामिछानेले Indian Premier League, Big Bash League, Pakistan Super लगायतका विश्वभर आयोजना हुने प्रमुख टी20 खेल खेलेका छन्। अहिले भने उच्च अदालत पाटनमा लामिछाने विरुद्धको बलात्कारको मुद्दा विचाराधीन छ। यसअघि काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय तोकेको थियो। सन्दीपको मुद्दाको समयमै टुङ्गो नलाग्दा उनले टी20 विश्वकप पनि खेल्न पाएनन्। यद्यपि उनको मुद्दाको सुनवाई जेठ 1 गते नै भयो भने उनले विश्वकप खेल्न पाउने सम्भावना अझै छ। तर पटक पटक हेर्न नमिल्ने सूचीमा परेर स्थगित हुँदै आएको मुद्दाको फैसला हुने कुरामा भने सन्दीप आफै विश्वस्त देखिँदैनन्। उनले सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै आफू षड्यन्त्रको शिकार भइरहेको दावी पनि गरिरहेका छन्। उनले आफू न्याय माग्दा माग्दा शिथिल नै भइसकेको दुखेसो पोखेका छन्। यति बेला उनका समर्थकहरूले पनि सन्दीपको मुद्दाको टुङ्गो समयमै लाग्नुपर्छ भनेर आवाज उठाइरहेका छन्, जसमा गायिका रचना रिमाल र सांसद ज्ञानेन्द्र शाही पनि छन्। पछिल्लो पटक सन्दीपको मुद्दाको पेशी सर्दा गायिका रिमालले फेसबुकमा आफ्नो असन्तुष्टि पोख्दै लेखेकी थिइन्, दोषी भए कानून अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। सन्दीपको मुद्दा स्थगित हुँदा सांसद ज्ञानेन्द्र शाही पनि आक्रोशित देखिएका छन्। उनले पनि सामाजिक सञ्जाल फेसबुकबाट नेपालमा कानुनी राज्य नै छैन भन्दै आफ्नो आक्रोश पोखेका छन्। उनले एउटा नेपाललाई विश्वभर चिनाउने खेलाडीको मुद्दा किन बारम्बार रोकिन्छ भन्दै प्रश्न गरेका छन्। नेपालमा कानुनी राज्य छ कि छैन? यदि छ भने अदालतमा एउटा अन्तर्राष्ट्रिय खेलाडीको मुद्दा फैसला गर्न बारम्बार किन रोकिन्छ? सिंहलाई पिंजरामा थुनेर कसरी शिकार गर्न सक्छौ? राष्ट्रघाती देशद्रोही पापीहरू हो। बलात्कार मुद्दामा दोषी ठहर क्रिकेटर सन्दिप लामिछानेको पुनरावेदन मुद्दा सुनवाई गर्न अब आगामी जेठ 1 गतेको लागि पेशी तोकिएको छ। यसरी पटक पटक मुद्दा हेर्न नमिल्नेमा परेपछि उनका समर्थकले न्यायाधीशले मुद्दा हेर्न नपाएको कि नचाहेको भन्दै आक्रोश पोखिरहेका छन्।